नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अब नयाँ राजनीतिक घटनाक्रम अघि बढ्दै गरेको जस्तो देखिन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली दौडमा रहेकै बेलामा अब यो राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ भनेर चर्चाहरू सुरु भएको छ। कतिपयहरू नेपालमा पनि गठबन्धन बदलिन थालेको सङ्केत गरिरहेका छन्। स्वयं प्रधानमन्त्री दिल्ली पुगेर नेपालमा पनि गठबन्धन सरकार, दिल्लीमा पनि गठबन्धन सरकार काम गर्न सहज हुन्छ भनेर दिएको अभिव्यक्तिलाई रोचक ढङ्गबाट मानिसहरूले व्याख्या गरेका छन्। तर दिल्ली दौड सफल भएको प्रधानमन्त्रीको स्वीकारोक्ति छ। दिल्लीमा जाँदाखेरि मूलभूत कुराहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा सरिक भएको मात्र होइन, मूलभूत रूपमा पाँचवटा विषयमा गम्भीर ढङ्गबाट 1 to 1 संवाद हुँदा कुरा उठाएको भनेर प्रधानमन्त्रीले गर्व गरेका छन्। अर्थात् 2 दिनको भारत भ्रमणबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुलकित देखिएका छन्। धेरै मानिसहरूले नेपालको सरकार टिकाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्ली दौडमा गएको आरोप गरेका छन्। यो आरोप लगाउने नेपालमा चलन नै रहेको छ। दिल्ली जाँदा पनि आरोप लगाउने, दिल्लीले बोलाएन भने पनि पत्याएन भनेर खिसीट्युरी गर्ने नेपालमा यो राजनीतिक चलन चलि नै राखेको छ। तर यो कुरालाई एकछिन छाडिदिने हो भने दिल्ली पुगेर प्रधानमन्त्रीले के गरे? दिल्ली पुग्नु आफैमा ठुलो कुरा हो कि दिल्ली प्रधानमन्त्री प्रचण्डको लागि अब दूर नहीं भन्ने एउटा उखान चरितार्थ हुने हो? यो ठुलो विषय बनेको छ। दिल्लीमा के कुरा भयो, दिल्लीबाट फर्किसकेपछि त्यसका प्रभावहरू, असरहरू कस्ता हुनेछन् हेर्दै जानुपर्नेछ। तर नेपालको गठबन्धन सरकार चाहिँ क्रमशः सङ्कटमा पर्न थालेको सङ्केतहरू देखा पर्न थालेका छन्। दिल्ली जानु अगाडि प्रधानमन्त्रीले राजदूतहरूलाई फिर्ता गरेको कुरा स्वाभाविक रूपमा मानिसहरूले लिएका छैनन्। यो कुरालाई प्रधानमन्त्रीको आफ्नै स्वविवेकीय निर्णयको रूपमा पनि कूटनीतिज्ञहरूले लिएका छैनन्। यसमा परराष्ट्र मन्त्रीले बेखुसी प्रकट गरेको कुराहरू पनि बाहिर आइरहेका छन्। यो कुराले परराष्ट्र मन्त्रीलाई समेत थाहा नदिकन वा व्यवस्था गरिकन राजदूतहरू फिर्ता बोलाइएको कुरामा प्रधानमन्त्री प्रचण्ड आलोचित भएका छन्। यस्तो हरकत उनले किन गरे त? कुरा सिधा छ। बालकोटबाट जब सिधै हटलाइन स्थापित भयो बालुवाटारमा, त्यसपछि प्रधानमन्त्री प्रचण्डका हात गोडाहरू काँपे र उनले ठिक छ भनेर यो निर्णयलाई सदर गरे। यही कुरा काठमाडौँको आकाशमा गफको हावा बनेर मडारिरहेको छ र यो मडारिएको हावाले अब एउटा यस्तो खालको सन्देश दिइराखेको छ कि प्रधानमन्त्री खासमा प्रचण्ड होइन, प्रधानमन्त्री बालुवाटारमा बसेर सरकार चलाइरहेका छैनन्, यो देखिएको मात्रै हो। खासमा प्रधानमन्त्री केपी ओली जस्ता भएका छन् भनेर अहिले निकै ठुलो चर्चाहरू चलिराखेको छ। यस कारणले यो गठबन्धनमा बसेर प्रचण्डलाई काम गर्नका लागि कठिनाई हुँदै गइरहेको छ भनेर कूटनीतिज्ञहरू बताइरहेका छन्, विश्लेषकहरू बताइरहेका छन्, नेताहरू दुखी मन गर्न थालेका छन्। यो बडा उदेक लाग्दो कुरा नेपालमा भइराखेको छ। त्यसमाथि केपी ओलीका पछिल्ला टिप्पणीहरूले पनि सङ्केत गरिराखेको छ र उनले सरकारप्रति बेखुसी प्रकट गरेको प्रष्टैसँग बुझ्न सकिन्छ। यति कुराले नै गठबन्धनमा तोडमरोड हुन खोजेको, गठबन्धन सङ्कटमा पर्न थालेको, हावभावहरू त्यस्तो देखिन थालेको भनेर धेरै मानिसहरूले लख काटिरहेका छन्। तर दिल्ली पुगेका प्रधानमन्त्रीको हावभाव बेग्लै प्रकारको छ। उनी निकै हर्षित देखिन्छन्, अनुहार पनि उज्यालो देखिएको छ। यो केवल मोदीसँगको भेटघाट मात्रै होइन भनेर प्रधानमन्त्रीले भनेका छन्। अनि यो भेटघाट मात्र होइन भने त्योभन्दा पर के भयो? के भित्री सहमति, भित्री समझदारी केही भएको छ? प्रधानमन्त्रीको कुरा प्रधानमन्त्रीको मुखबाट।
भारतमा प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा नेपालका प्रधानमन्त्री लगायतको टिम आउने प्रचलन 2014 देखि नै हुँदै आएको छ।
पहिलोपटक नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा आउनुभयो। दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँ पनि आउनुभएको रहेछ। त्यसकारण अहिले पनि उहाँ चाहिँ मोदीजीको निम्तो गइसकेपछि स्वाभाविक रूपले हामी आउनु पर्थ्यो, आयौँ। अब तर शपथ ग्रहण त एउटा चाहिँ प्रक्रिया भयो, तर त्यहीसँगै फेरि द्विपक्षीय कुराकानीहरू गर्ने एउटा राम्रो प्लेटफर्म जस्तो पनि हुँदो रहेछ। हिजो चाहिँ बेलुका राति झन्डै हामी 11:30-12 बजेसम्म त्यहाँ बस्दा जति इभेन्टहरू भए त्यसले के देख्यो भने एकातिर त स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दाबल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने, त्यहाँ बस्दै जाँदा उहाँहरूसँगको सम्बन्धलाई अलि सजीव बनाउने अवसरको रूपमा पनि मैले महसुस गरेँ। त्यो खालि मोदीजीसँग मात्रै होइन, अरू सबै राष्ट्रपति, श्रीलङ्काको राष्ट्रपतिसँग, भुटानको प्रधानमन्त्रीसँग अथवा अरू सबैसँग पनि प्रसङ्गवश चाहिँ कुराकानी हुँदै गयो, त्यो राम्रो भयो। अब मोदीजीसँग साइडलाइनमा चाहिँ मेरो वान टु वान कुराकानी हुँदा मुख्यतः हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन। दोस्रो चाहिँ मैले नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो। दोस्रो। तेस्रो चाहिँ मेरो छलफलको विषय चाहिँ पञ्चेश्वर थियो र अरुणसँग सम्बन्धित, यो इनर्जीको सेक्टरसँग सम्बन्धित थियो। त्यसमा पञ्चेश्वर मुख्यतः चाहिँ अब गत सालको भिजिटमा पनि त्यो बारेमा सैद्धान्तिक रूपले एउटा समझदारी बनेको थियो, यसलाई अगाडि बढाउने भन्ने कुरा। पछि परराष्ट्र मन्त्री जयशङ्कर नेपाल जाँदाखेरि पनि त्यो विषयमा सकेसम्म टुङ्ग्याउने किसिमले पनि छलफल भएको थियो। अहिले पनि मैले पञ्चेश्वरको बाँकी रहेको थोरै विषय टुङ्ग्यायो भने पञ्चेश्वर परियोजनाले नेपाललाई पनि भारतलाई पनि बहुआयामिक ढङ्गले त्यो चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने कुरामा राम्रो समझदारी छ। ल अहिले टुङ्ग्याउने भन्ने भएको छ। अर्को क्षेत्र मैले त्यहाँ बढी उ गरेँ। अर्को कृषिसँग सम्बन्धित, किनकि अघिल्लो भिजिटमा एग्रिकल्चरमा प्रडक्सन कसरी बढाउने भारतले गरिराखेको प्रयोगहरू जुन छन् सकारात्मक, तिनबाट नेपालले के सिक्ने, नेपालको एग्री प्रडक्टलाई चाहिँ भारतको बजारमा ल्याउने कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा कुरा भएको थियो। हिजो पनि छोटो समय हुँदाहुँदै पनि मैले त्यो कुरालाई अगाडि राखेँ।
प्रधानमन्त्रीले यो भेटघाटलाई उच्च महत्त्व दिएको देखिन्छ। हुन त हरेक नेपाली प्रधानमन्त्रीहरू जब दिल्ली पुग्छन् र दिल्लीबाट फर्किन्छन्, निन्याउरो अनुहार लाएर कोही आउँदैन। जो आउँछ हर्षित भएर, खुसी भएर, पुलकित भएर आउने गर्दछ। यो नेपालमा चलनै छ, यस्तो भइ नै राखेको छ। प्रचण्डको पनि यही मुहार आकृतिले बताइरहेको छ। अर्थात् प्रचण्ड हर्षित देखिन्छन् दिल्ली पुगेर फर्किँदाखेरि, त्यहाँबाट आउँदाखेरि उनमा देखिएको हर्ष, उनको अनुहारमा देखिएको मुस्कान, उनको अनुहारमा देखिएको कान्तिले बताइरहेको छ त्यहाँ केही भएको छ भनेर। तर त्यसो हो भने उनले राजदूत चाहिँ किन फिर्ता गरे त? आफू जानुभन्दा 2 दिन अगाडि राजदूत फिर्ता गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले आफू कमजोर भएको किन साबिती बयान दिए त? यो कुरा बुझ्न जरुरी रहेको छ। यदि कुनै पनि बुद्धिमान प्रधानमन्त्री छ भने आफू जानुभन्दा अगाडि राजदूतलाई फिर्ता बोलाउँदैन, बरु गएर आइसकेपछि फिर्ता बोलाउँछन्। यो कुरा सबैले बुझेका छन्। अनि फिर्ता बोलाउँदा केवल राजदूत मात्र फिर्ता बोलाइँदैन, अर्को राजदूतको नाम पनि प्रस्ताव गरिन्छ। यो काम पनि प्रचण्ड सरकारले गरेको छैन। सबैभन्दा उदेक लाग्दो कुरा चाहिँ अहिले जति देशका राजदूतहरूलाई फिर्ता बोलाइएको छ ती राजदूतहरू प्रचण्ड प्रधानमन्त्री हुँदा नै नाम सिफारिस गरेर पठाइएका व्यक्तिहरू हुन् र ती व्यक्तिहरूको नाम प्रचण्डले नै फिर्ता लिँदा अनि तिनै राजदूतसँग कुम जोडेर दिल्ली दरबारमा बस्दा अलिकति सङ्कोच राजदूतलाई पनि भयो होला, अलिकति सङ्कोच प्रधानमन्त्रीलाई पनि भयो होला। यस्तो सङ्कोचपूर्ण काम गर्नु भनेको निर्लज्जतापूर्ण व्यवहार हो भन्ने एकजना कूटनीतिज्ञलाई, त्यो पनि भारतकै लागि राजदूत भइसकेका व्यक्तिलाई लागेको छ।
अब यसरी चाहिँ तपाईँ भारत भ्रमण गर्ने मुखमा अब अहिले भारत समेतको राजदूतको चाहिँ फिर्ती अहिले गर्न हुँदैन। र प्रचण्डजीको त नैतिक जिम्मेवारी थियो नि त, उनी त प्रधानमन्त्री नै थिए। आफू प्रधानमन्त्री भएको बेलामा आफ्नो सरकारले पठाएको चाहिँ राजदूतहरूलाई यसरी सूचनै नगरिकन चाहिँ हठात बलात् एकदम हटाउने भन्ने कुरा त उनी सबभन्दा सर्वशक्तिमान, कति 79% भोट पाएको पनि प्रधानमन्त्री, तर सबभन्दा कमजोर, इतिहासको चाहिँ सबभन्दा कमजोर प्रधानमन्त्री यिनी हुन् भन्ने कुरा त आफैले प्रमाणित गर्दैछ त।
खै तपाईँले एउटा शब्द प्रयोग गर्नु भने अक्षम्य अपराध भनेर प्रचण्डजीले पनि हेक्का होला नि त, मैले नै सिफारिस गरेर पठाएको राजदूत मैले नै फिर्ता गर्दैछु, ओहो यो ठाउँमा त मैले कलममा मसी चोप्नुहुन्न भन्ने कुराको हेक्का उहाँ।
होइन, त्यही कुरा कमसेकम 3 महिनापछि त तपाईँहरूलाई हामी चाहिँ फेरि अब फिर्ता बोलाउनु पर्ने चाहिँ छ, तपाईँहरूले अलिकति आफ्नो ऱ्यापअप गर्नुहोस्, उनीहरूलाई पनि मानसिक रूपबाट तयार गर्ने र अर्को कसलाई पठाउने, बरु चाहिँ भन्नु न एकैचोटि निर्णय गरे हुन्छ नि, खाली राख्नु हुँदैन अन्तर्राष्ट्रिय।
यसमा प्रचण्डजीको के बाध्यता हुन सक्छ?
होइन, अब यो कसैले उनलाई प्रेरित गर्यो, उनले अब नाइ भन्न सकेन।
प्रेरित या दबाब?
दबाब त अरू कसको हुन्छ र, देशकै भित्रको राजनीतिक हो, आफ्नै मान्छेहरूको, अब को कोलाई पठाउनु परेको राजदूतमा,
मतलब एमाले यसमा असहमति जाहेर गर्यो, केपी ओलीले, प्रचण्डजी बाध्य हुनुभयो अथवा दबाबमा पर्नुभयो। तर त्यही राजदूत छेउमा राखेर प्रचण्डजी त्यो बिर्के टोपी लगाएर कसरी बस्न सक्नुहुन्छ दिल्लीमा?
त्यस्तै होला। होइन, हेर्नुहोस्, मान्छेले तपाईँलाई हामीले अघि कुरा गऱ्यौँ प्रकाशजी, जब नैतिकता मूल्य मान्यता हामीले पोलेर खाइसकेपछि नि त्यो त सामान्य कुरो हो।
मतलब सामान्य शब्दमा भन्दाखेरि लाज भन्ने वस्तु पनि हुन्छ नि।
होइन, अब त्यो नै नरहेपछि, अब लाज भन्ने वस्तु नै आफूमा नरहेपछि के को लाज?
बाफ्रे, यो सवाल प्रचण्डजीको लागि मात्रै रहन्छ कि हाम्रो राजदूत शङ्कर शर्मालाई पनि रहन्छ? जस्तै हटाइएको छ, हटाइएपछि म किन बसौँ यहाँ भन्ने कुरा उहाँले त्यो मञ्चमा नबस्नु पनि मिल्थ्यो कि मिल्दैन थियो?
अब अलिकति भन्नु नि, एउटा प्रशासनिक अनुशासनको हिसाबले त अब किनभने राजदूत त्यहाँ रहन्जेलसम्म अब देशको प्रधानमन्त्री गएको बेलामा उहाँले अब त्यो बस्नुपर्ने नै हुन्छ। तर अर्को हिसाबबाट हेर्ने हो भनेदेखि चाहिँ होइन, अब ठिक छ, मैले आजैबाट राजीनामा, अब मैले आफूले चाहिँ भन्नु न म हटेँ भनेर एउटा वक्तव्य दिएर चाहिँ उहाँ म त आफ्नो सेकेन्ड म्यानलाई पठाइदिएर नजान पनि सक्नुहुन्थ्यो, त्यो त उहाँको आफ्नो कुरा हो।
हटाइसकेपछि नबस्दिया भए पनि
त्यो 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 उहाँको खुसी हो, उहाँको खुसी हो त्यो चाहिँ।
उहाँको खुसी हुन्थ्यो। प्रधानमन्त्रीको चाहिँ अब यसलाई निरीहता भन्नुहुन्छ कि निर्लज्जता भन्नुहुन्छ?
अब म त निर्लज्जता भन्छु। हेर्नुहोस्,
यो गठबन्धन र यो कूटनीतिक भ्रमणको बारेमा चर्चा भइरहँदाखेरि अनि प्रधानमन्त्रीको दिल्ली दौडको बारेमा चर्चा भइरहँदाखेरि गठबन्धनको बारेमा प्रश्नहरू उब्जिएको छ, जुन कुरा चर्चाको विषय बनि नै राखेको छ। चर्चाको विषय बनिरहँदाखेरि एमाले अध्यक्ष केपी ओलीले गठबन्धनको बारेमा या गठबन्धन हल्लिएको सङ्कटको बारेमा उनले अर्थमन्त्रीमाथि गरेको टिप्पणी, शिक्षा मन्त्रीमाथि गरेको टिप्पणी र रासोपाको अध्यक्षमाथि गरेको टिप्पणीले नै बुझाउँछ कि केपी ओली अब सन्तुष्ट छैनन् यो गठबन्धनबाट भनेर। अनि केपी ओली सन्तुष्ट छैनन् भने यो गठबन्धन कसरी टिक्छ, बुझ्नुपर्ने कुरा यहीँनिर रहेको छ। अब उनले मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई कस्न थालेका छन्, आफ्ना एजेन्डाहरूमा उनलाई आफ्नो एजेन्डाहरूमा सहमत गराउन थालेका छन्। यो कुरा बुझ्नुपर्ने कुरा बेला भएको छ। एउटै उदाहरणले भन्न सकिन्छ कि केपी ओली कसिन थालेका छन् भनेर। सहकारी काण्डमा समिति गठन गर्नका लागि आनाकानी अरूले होइन, केपी ओलीले गरेको। यो कुरा स्वयं कङ्ग्रेसको नेता स्वयं प्रधानमन्त्रीले बताएको कुरा हो। यसबाटै बुझिन्छ कि त्यहाँ सरकार केपी ओलीले चलाइरहेका छन् भनेर। गृहमन्त्री बिस्तारै विवादित बनिरहेका छन्, खास गरी सहकारी काण्डबाट झन धेरै विवादित भइरहेका छन्।
पछिल्लो एउटा घटनालाई हेर्ने हो भने फेरि विवादित भएका छन् गृहमन्त्री शोभा पाठक पक्राउ प्रकरणबाट। उनले आरोप लगाएकी थिइन् महेश बस्नेतको विरुद्धमा। तिनै महेश बस्नेतको विरुद्धमा लगाएको आरोपको अब छानबिन गर्ने अनि यो प्रक्रियालाई अघि बढाउनुको सट्टा शोभा पाठकलाई नै पक्राउ गरिएको छ। यसका पछाडिका रहस्यहरू खुल्दै जानेछन्, तर विवादमा गृहमन्त्री फेरि पनि पर्नेछन्। यो कुरा चाहिँ पक्का नै भइसकेको छ। तर अब कुरा यहाँनिर छैन, कुरा कहाँ पुगेको छ भने फेरि पनि केपी ओलीले उति बेला संसद विघटन गरेको कुरा जायज थियो, ठिक थियो भनेर अहिले पनि आफ्नो मत राखिरहेका छन् र त्यो कुरामा उनी अझै पनि अड्डी कसिरहेका छन्।
कतिपय मान्छेहरूले कहिल्यै पनि कुरा नबुझ्ने खालको प्रवृत्ति देख्दाखेरि म छक्क पर्छु। पुस 5 गते अरू सबै ठिकै थियो, पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ, झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ, बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन। विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन। भुइँचालोले भत्काएका 8.5 लाख घरहरू बनाएको छ, पुनर्निर्माणका अनेक कामहरू भएका छन्, देख्दैन। अनेक नयाँ राजमार्ग बनेका छन्, देख्दैन। हजारौँ पुल बनेका छन्, देख्दैन। तुइन विस्थापन भएको छ, देख्दैन। हवाई मैदानहरू बनेका छन्, देख्दैन। राति पनि उड्ने गरी सुविधा विस्तार भएको छ, त्यो पनि देख्दैन। 4G सेवा देशभरि विकास भएको छ, देख्दैन। हरेक क्षेत्रमा विकासको गति आएको छ, त्यो देख्दैन। सडक रहित सडकमा सडक मानव रहित सडक बनाएको छ, बालबालिकालाई खातेबाट अभिभावकत्व दिएको छ, त्यो देख्दैन। ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ, देख्दैन। आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरे। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
केपी ओली हिजोको त्यो राजनीतिक लाइनसँग आज पनि प्रश्न छन्। त्यही कुरा गरेर नेकपा फुटेको थियो, त्यही संसद विघटनकै घटनाबाट यसरी धेरै वातावरण बिथोलिएको थियो कि त्यही कारणले नेकपा फुट्यो, त्यही कारणले केपी ओलीको सरकार ढल्यो, त्यही कारणले प्रदेशका सरकारहरू ढले र त्यही कारणले एउटा पार्टी तीनवटा भएको थियो। यो यथार्थ जान्दा जान्दै केपी ओली फेरि पनि त्यही कुरा किन गरिरहेका छन्, उनी के सिद्ध गर्न चाहन्छन्, यो बुझ्न जरुरी रहेको छ। त्यसैले माओवादीका सांसद सुरेश आलेले राष्ट्रिय सभामा भनेका छन्, यो कुरा नकोट्याएको भए हुन्थ्यो भनेर। उनलाई लागेको छ संसद विघटन गर्नु भनेको यो लाजमर्दो कुरा थियो, किनभने यसलाई संविधानले अधिकार नै दिएको थिएन। संविधानले नदिएको अधिकारको प्रयोग गर्ने कुरा उचित होइन। उनी यसो भन्दैछन् माओवादीको साइड लिएर एमालेलाई तीर हानेर।
हामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत यो बजेटको छलफल करिब करिब सकिसकेका छौँ हामीले र त्यसलाई पारित गर्ने चरणमा चाहिँ हामी करिब करिब पुगेका छौँ। यो बजेट पेश गर्दाको क्षण सम्झाउँदा मलाई अलिकति कस्तो रमाइलो लाग्छ भने बजेट पेश गर्नुभन्दा केही दिन अगाडि जुन प्रकारको वातावरण थियो त्यो प्रकारको वातावरण त्यति बेला चाहिँ रहेन। वल्लो घरको नरे पल्लो घर सरेर पल्लो घर जे भएको थियो यो घरमा पनि त्यही भयो।
नारा जुलुसमय, कोलाहलमय र सङ्गीतमय वातावरण बनेको थियो। यो सङ्गीतमय वातावरणबाट हामी आर्थिक प्रतिवेदन पेश गर्दा वञ्चित भयौँ। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको जुन नेपाल सरकार नीति कार्यक्रम थियो त्यो पारित गर्दा र सम्माननीय राष्ट्रपतिज्यूलाई बधाई दिँदा जुन प्रकारको सङ्गीतमय वातावरणमा हामीले पास गरेका थियौँ त्यस्तो चाहिँ हुन सकेन। तर जे जे भए तापनि ठिकै भएको थियो र हामी अब यो बजेटलाई अलिक सन्नाटापूर्ण वातावरण सायद हामी पास गर्छौँ होला भन्ने मलाई लागेको छ। जे जे होला त्यो पनि फेरि ठिकै होला। यो सन्दर्भमा मलाई चाहिँ के भन्नु मन लागेको छ भन्दाखेरि विशेष गरेर बजेट करिब करिब हामी यो सदनबाट सदन पार गरेर अगाडि गइसकेको हुन्छ र कर्मचारी तन्त्रको हातमा त्यो बजेट पुगेको हुन्छ। त्यति बेला हामी सांसदहरूले, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले सुन्छु भन्दा पनि सायद हामी पाउँदैनौँ होला। हो, त्यति बेला यो बजेटले कारण गर्नुपर्ने चाहिँ हुन्छ र त्यति बेला निश्चित रूपमा इमान्दारीको आवश्यकता पर्छ। इमान्दारीको आवश्यकता पर्छ। Sincerity, what we need is sincerity. हो, त्यो इमान्दारी कतै देखिँदैन। मलाई डर लाग्छ यो वर्षको बजेटको सन्दर्भमा पनि यो पहिला जस्तै इमान्दारी देखिएन भने यो बजेट पनि त्यसरी अल्पत्र पर्ला, पुँजीगत खर्च त्यति हुँदैन होला, विकास निर्माणका काम हुँदैन होला। त्यसैले इमान्दारी चाहियो। यो इमान्दारी सबैतर्फ हामी राजनीतिक कर्मीहरू त केही दिनका पाहुना हौँ। स्थायी सरकार जो छ स्थायी सरकारले गर्नुपर्ने हुन्छ। विशेष गरेर यो इमान्दारी स्थायी सरकारमा देखिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र म त्यो अपेक्षा गर्न चाहन्छु। र जुन जुन निकाय, जुन जुन व्यक्तिहरू त्यसको लागि जिम्मेवार हुन्छ उहाँहरूको ध्यान यतातर्फ त्यतातर्फ पुगोस् भन्ने सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, केही दिन अगाडि, केही वर्ष अगाडिको सन्दर्भ उप्काउँदै केही कुरा चल्यो र प्रतिनिधि सभा विघटनलाई जस्टिफाई गर्ने कुराहरू पनि भए। हुन त हरेक कुराको सन्दर्भ हुन्छ, त्यसको औचित्य, ऱ्यासनाइल र उपादेयता पनि हुन्छ। त्यो घटना बितिसकेको छ, तर यहाँ उठेको हुनाले मात्रै मैले केही कुरा राख्न चाहेँ। कुरा सुन्दा कस्तो लाग्यो भन्दाखेरि आफ्नो घरमा घरका सदस्यहरू झगडा गरे, घर मुलीले अर्कैको साझा घर भत्काइदियो, आफू समेत भएको साझा घर भत्काइदियो। आफ्नो घरमा झगडा भएको छ भने त आफ्नो घरको झगडा पो मिलाउने होला, त्यो झगडा मिलायो भने पो त्यो घर बस्ने होला। आफू समेत बस्ने साझा घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? त जे जे भए तापनि त्यो चाहिँ एउटा सन्दर्भ बितिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो कोट्याएको हुनाले मैले पनि अलिकति राखेँ। तर यति बेला हामी सबै एउटा यात्रामा सहयात्री बनेर हिँडिरहेका छौँ, नयाँ समीकरण बनाएर हामी हिँडिरहेका छौँ। त्यसैले यी बितेका कुराहरू सायद कसैले पनि आदरणीय नेतागण र हामी जस्ता कार्यकर्ता कसैले पनि नौकाइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ र यो कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यति बेला भ्याट बिलको बारेमा पनि एउटा कुरा राख्न चाहेँ मैले। भ्याट बिल।
तर केपी ओली त्यही अडानमा छन्। हिजो संसद विघटन गरेको कुरालाई नै उनले अहिले पनि थप प्रस्ट्याइ गरिरहेका छन्। अहिले पनि ठिक थियो भनेर उनी बारम्बार तर्क गरिरहेका छन् र त्यसमा जिद्दी गरिरहेका छन्। अर्थात् एमाले र माओवादीको बीचमा देखिएको जुन रेखा थियो आज पनि कोरिएकै छ। उनीहरू एउटै गठबन्धनमा छन्, तर उनीहरूको बीचमा कुनै त्यस्तो मोटो सहमति देखिँदैन। केवल सरकार निर्माण गर्ने भन्ने एउटा मोटो सहमति बाहेक बाँकी कुनै विषयमा सहमति देखिँदैन। यही कुराले बुझाउँछ यो गठबन्धन कति सकसपूर्ण छ भनेर। यही बजेट ल्याउँदा यो बजेट कसको हो भनेर एमाले अध्यक्षले प्रश्न गरिदिएपछि प्रश्न उठ्छ, एमाले सत्तारूढ दल हो कि विपक्षी दल हो भनेर। यहीँबाट बुझिन्छ यी दलहरूको बीचको सहकार्य कुन स्तरको छ भनेर। अनि यसले बुझाउँछ केपी ओली यो गठबन्धनलाई परसम्म लैजान चाहँदैनन् भनेर। यदि गठबन्धन कायम राखे भने पनि उनी सरकारको नेतृत्व परिवर्तन गर्न चाहन्छन् भन्ने कुरा पनि यहीँबाट प्रश्न हुन्छ। तर दिल्लीबाट फर्किएका हर्षित मुद्रामा बोल्दै गरेका प्रचण्डको अबको चाल के हुनेछ त्यो कुराले धेरै कुरा निर्भर गर्छ। कति मानिसहरू शङ्का गर्छन् अति भएपछि फेरि प्रचण्ड कङ्ग्रेसतिर लस्किनेछन् र कङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार बन्न सक्छ भनेर धेरैले लख काटेका छन्। कतिपय मानिसहरू चाहिँ अब यो खुद्रा खेलमा होइन, काङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्नुपर्छ, त्यही सरकारले नै अब निकास दिन्छ, उनीहरू यस्तो सुझाव पनि दिइरहेका छन्। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।